जति पनि हत्यारा नेताहरू छन् नि, यिनीहरूलाई चाहिँ तिमीहरू यो मिडियाहरूले चाहिँ भाउ दिने काम बन्द गर त। अब बन्द गरिदियो यिनीहरूको इन्टरभ्यू सिन्टरभ्यू खल्ली बिल्ली। कुनामा लुकेका थिए, दुलामा छिरेका थिए, यिनीहरू त्यहीँ दुलामै बसुन् अथवा बाहिर निस्केर जहाँसुकै जाउन्, हामीलाई बालै छैन, मतलबै छैन। यिनीहरू अब सर्वसाधारण भइसके, कुनै मन्त्री पदमा छैनन्, कुनै सार्वजनिक पद धारण गरेका छैनन्। यी व्यक्तिहरूलाई यदि मिडियाहरूले फेरि ल्याउँदै गर्ने, चर्चामा ल्याउने, एकदम इन्टरभ्यू भन्ने, अब के गर्नुहुन्छ, कहाँ जानुहुन्छ भन्ने सोधिरहने हो भने यिनीहरूको चाहिँ के घमण्ड अझै बढ्छ भने हामी बिना त देश चल्ने रहन्छ भन्ने यिनीहरूको घमण्ड बढ्दै जान्छ, हौसिन्छन्, फेरि चुनावमा लड्छन्। अब हामीले गर्नुपर्ने के हो त भन्दाखेरि यिनीहरूले मतलबै गर्ने होइन, जहाँ जाउन् यिनीहरूको खोजनीति गर्ने चाहिँ होइन, भूमिगत भएकै राम्रो। यो हिसाबले हामी लाग्यौँ भने यिनीहरूको घमण्ड तोडिन्छ, चुनावमा चाहिँ यिनीहरूले उठ्नै नपाउन् कि, त्यो हिसाबले लाग्ने हो। त्यो खालि मिडियामा ल्याएछ, चर्चा परिचर्चा गरेको छ, कुरा गरेको छ, मिडियामा लिएर इन्टरभ्यू गरेको छ, सोधेको छ के गर्नुहुन्छ कसो गर्नुहुन्छ, खल्ली बल्ली जहाँसुकै जाउन्। हामी जस्तो उनीहरू पनि त्यस्तै सर्वसाधारण। कुनै पार्टीको नेता भयो भन्दैमा त्यसरी एकदम भाउ दिनुपर्ने, त्यसरी एकदम सम्मान गर्नुपर्ने, आदर गर्नुपर्ने केही छैन अब। त्यही भएर मिडियाहरू सुध्रियौ, तिमीहरू पनि झोले धेरै भएको छौ, पार्टीका झोला बोक्दै हिँड्छौ तिमीहरू पनि, अलि होस पुऱ्याएर ढङ्गसँग काम गर हो। यी मुला नेता हत्याराहरूको चाहिँ कुनै पनि औचित्य छैन, कसैले चाहिँ भाउ दिन जरुरी छैन।